भारतको गुजरात राज्यको अहमदाबादमा जुन 12 तारिकको दिन घटेको घटना त तपाई हामीले खबरहरूमा सुन्दै आइरहेका छौँ। घटनामा हालसम्म 280 जनाको मृत्यु भइसकेको खबर आएको छ भने त्यही घटनामा एकजना बाँच्न सफल भएको भनेर खबर आएको छ। यो जहाज दुर्घटना कसरी भयो, के कारणले भयो र किन भयो भन्ने कुराहरूको छानबिन त हुँदैछ र छानबिनपछि यसको कारण भने अवश्य पनि पत्ता लाग्नेछ। आज यहाँनिर हामी यो घटनासँग सम्बन्धित केही रोचक तथ्यहरू हामी हेर्नेछौँ। 12 जुन 2025 मा दिउँसोको समयमा जुन घटना घटेको थियो, त्यो घटना घट्नुभन्दा अगाडि नै बिहानको समयमा मिड डे भन्ने एउटा पत्रिकाको फ्रन्ट पेजमा यस्तो खालको चित्र छापिएको हामी देख्न सक्छौँ। र घटना जुन 12कै थियो, दिउँसोको समयमा सो घटना घट्यो भने यो म्यागजिनमा यो खालको ठ्याक्कै जसरी दुर्घटना हुँदै थियो त्यही खालको पिक्चर यो पत्रिकाले पब्लिस गरेको थियो। ठिक हामी यहाँ देख्न सक्छौँ यो एयर इन्डियाकै जहाज एउटा भवनबाट बाहिर निस्किएको यहाँ देखाइएको छ भने ठिक दिउँसो पनि त्यसरी नै एउटा होस्टेलमा ठोक्किएर त्यो जहाजको एक अगाडिको भाग यसरी नै निस्केको थियो। जस्तो वास्तविकतामा घटना घटेको थियो त्यही खालको काल्पनिक एउटा चित्र यसरी देखिनु संजोग हो अथवा यो नियोजित हो अथवा के हो, एउटा प्रश्न रहेको छ, एउटा जिज्ञासा रहेको छ। बिहान यस्तो न्युज आउँछ अनि दिउँसो सो घटना घट्छ। अब अर्को एउटा अनौठो कुरा यहाँ हामी यो घटनासँग सम्बन्धित भएको पाउँछौँ। जुन जहाज दुर्घटनाबाट एकजना व्यक्ति बाँच्न सफल भयो भनेर भनिएको छ, सो व्यक्तिको जहाजको सिट नम्बर यहाँ हेर्नुहोस्, टिकटमा 11 भनेर देखाइएको छ र जुन नम्बरको सिट नम्बरमा ऊ बसेको थियो र उसलाई भर्ना गर्दाखेरि पनि हस्पिटलको बेड पनि 11 नम्बर नै परेको छ। यसै जहाज दुर्घटनासँग सम्बन्धित अर्को एउटा रहस्यमय संयोग पनि यहाँनिर एउटा देखिएको छ। एकजना पूर्व मुख्यमन्त्री जो गुजरात राज्यकै मुख्यमन्त्री हुन्, उनले आफ्नो जीवनको लक्की नम्बर भनेर 1206 लाई मान्दै आइरहेका थिए। त्यसैकारण उनले आफ्नो सवारी साधनहरू, गाडी, मोटरसाइकलको सबै नम्बरहरू उनले 1206 नै राखेका थिए, जसलाई उनले लक्की नम्बर मान्दथे। तर दुर्भाग्यवश उनको लागि यो 1206 अनलक्की हुन गयो, किनभने घटना 12 तारिक जुनको महिना अथवा छैटौँ महिनामा उनको यसै जहाज दुर्घटनामा परेर मृत्यु भएको छ। भयावह अवस्थामा यो दुर्घटना घट्यो, कल्पना पनि नगरेको कुरा यो घटना घटेको छ र यो घटनामा जसरी एकजनाको ज्यान बचेको छ, सो व्यक्तिको ज्यान बच्नु पनि एउटा अचम्म लाग्दो कुरा भएको छ। उनी कसरी बाँच्न सफल भए, 30 सेकेन्डमा उनले आफूले आफूलाई कसरी बचाउन सके भन्ने कुरा पनि एउटा विश्वलाई चकित पार्ने खालको यो घटना हुन पुगेको छ। त्यत्रो जहाज त्यहाँ ध्वस्त हुँदाखेरि आफ्नो सिट नम्बर 11बाट कसरी त्यो ढोकासम्म आइपुगे र त्यति छिटो कसरी आफूले आफूलाई बचाउन सके भनेर पनि आज धेरै चर्चा परिचर्चाहरू योसँग चल्दै आएको छ। यस घटनामा लास चिन्न पनि धेरै मुस्किल भएको अवस्थाले, किनभने धेरैको लासहरू जलेको हुनाले लासहरू कसको हो भनेर चिन्न पनि गाह्रो भएको अवस्थामा कति लासहरूको DNA test गरेर मात्रै पहिचान हुने कुराहरू पनि खबरमा आइरहेको छ।